दर्शकवृन्द, सदा चाहिँ कान्छी सिरियलको छोटो रिभ्यू लिएर आएकी छु। यता कान्छीको भाइ कान्छाको गर्लफ्रेन्ड चाहिँ आत्महत्या गर्न खोजिरहेको छ, किनकि कान्छीको भाइको गर्लफ्रेन्डले चाहिँ कसैको पेट बोकेकी छे र उसले चाहिँ अब मैले बाँचेर अर्थ छैन, कान्छाले पनि मलाई स्वीकार्दैन र त्यो केटा पनि कता भाग्यो भाग्यो, अब म के गर्नु भनेर ऊ चाहिँ आत्महत्या गर्नु खोजिरहेको हुन्छ। त्यतिकैमा कान्छाले देख्छ र किन यसो गर्नु खोज्दैछस् हौ भन्छ। म प्रेग्नेन्ट छु, म बाँच्न चाहदिनँ, म हाम फालेर म मर्न खोजेको, मलाई छोडिदेऊ भनेर त्यो केटीले भन्छ। त्यतिखेर कान्छाले भन्छ, अनि कसरी प्रेग्नेन्ट भयो तिमी र म त अनि नभेटेको धेरै भएको थियो भनेर भन्छ। होइन, म तिमी मसँग नबोलेको कारणले गर्दाखेरि चाहिँ म अर्कै केटासँग बोलेको थिएँ, त्यतिखेर म प्रेग्नेन्ट भएको छु, अब म बाँचेर केही मेरो अर्थ छैन, म त अब मर्ने हो, मलाई छोडिदेऊ भन्छ। होइन, त्यसो नगरेन, म तिमी बेगर बाँच्न सक्दिनँ भनेर कान्छाले भन्छ। अनि कसरी मलाई स्वीकार्छौ र म कसैको प्रेग्नेन्ट भइसकेको छु भनेर त्यो केटीले भन्छ। र होइन, म स्वीकार्छु, तिमीलाई धेरै माया गर्छु, तर तिमी यति राम्रो जिन्दगी किन त्यसरी खेर फाल्दैछौ, अनि अब तिमी बेगर नि त म बाँच्न सक्दिनँ, तिमी बेगर म सक्दिनँ, अब तिमीलाई म लान्छु भनेर भन्छ। अनि मलाई बिहा गर्छौ त, स्वीकार्छौ त भन्छ र त्यो केटीले। अनि कान्छाले भन्छ, म तिमीलाई स्वीकार्छु लु, अब मेरो घरमा तिमीलाई लैजान्छु भनेर भन्छ। र त्यतिकैमा त्यो गाउँको एकजना आइमाईले भन्छ, तिमीहरूको छोरा त मेरो गर्लफ्रेन्ड भेट्नु गएको भन्दै त्यहाँबाट गइरहेको थियो, त्यो पनि पहिले तपाईँले बेसरी कुटेको मान्छेको छोरी अरे, अनि ऊ बेगर त म सक्दिनँ, जसरी पनि अब उसलाई म ल्याउँछु भन्दै उफ्रिँदै तपाईँहरूको छोरा जाँदै थियो, कान्छा त त्यो केटी नल्याइ नसक्ने अरे भन्दै थियो। त्यतिकै त्यो कुरा सुनेपछि त कान्छीको बाबा आमा दाजु त एकदम रिसले चुर भयो। होइन, त्यसले मलाई यति धेरै कुट्ने मेरो शत्रुको छोरी त्यसले कसरी यहाँ ल्याउँदैछ, त्यसलाई कसरी म बुहारी बनाएर भित्राउन सक्छु, त्यसलाई त म बुहारी भित्राउन सक्दिनँ कदापि भनेर कान्छीको बाबा एकदम रिसले चुर भइरहेको हुन्छ। अनि त्यतिकैमा कान्छालाई टुप्लुकै त्यहाँ ल्याइ पुऱ्याउँछ। बुवा आमा हेर्नुहोस्, तपाईँहरूको बुहारी अब तपाईँहरूको नाता नातिनी खेलाउने छिट्टै चाहना पुरा हुने भयो, साह्रै रहर थियो होइन, अब पुरा हुन्छ, यी तपाईँहरूको बुहारीको पेटमा बच्चा छ, अब बाबा आमा बुहारी स्वीकार्नुहोस् भनेर कान्छाले भनिरहेको हुन्छ। र यता कान्छी पनि अब आफ्नै घर गरी खान्छु भनेर घरदेखि माइतीहरूसँग बिदा लिएर जाँदै गर्दा आफ्नो भाउजूले भिरबाट ढुङ्गा झारेर अनि मार्न खोजिरहेको थियो र आफ्नो भाउजूले पनि किन त्यति धेरै देख्न नसकेकी होला कान्छीलाई, र आफू घर गरी खान पनि सकेन, सासू ससुराको मन जित्न पनि सकिनन् र अब आफ्नै माइतमा गएर बसेकी छिन्। र पनि गइसकेको परै घर गइसकेको नन्दमाथि रिस गरेर पुरा आफै आगो भएर त्यो कुनै केटाहरूसँग पनि बाटोमा लाग्न खोजिरहेको छ। दर्शकवृन्द, उसको केटासँग लागेको देखेपछि त्यो केटाको बुढीले आएर उसलाई रामधुलाई पनि हानेको छ। दर्शकवृन्द, अब के हुन्छ यो हेर्नको लागि अर्को भिडियोमा आउनुपर्ने हुन्छ। हस् त।